नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। आज बिहान पेशोक चिया बगानमा आगलागीको चपेटमा परेर दुईवटा घर पूर्ण रूपले क्षतिग्रस्त बनेका छन् भने एउटा रेस्टुरेन्ट पनि आंशिक रूपले क्षतिग्रस्त बनेको छ। घटना आज बिहान लगभग 2 बजीतिरको हो। अनिता देवानले आफ्नो अनि छिमेकी शशिकुमार देवानको घरमा आगो लागेको देखेपछि चिच्याइन् र सबैलाई आगो लागेको सूचना दिइन्, तर त्यस समयसम्म आगो निभाउनै नसक्ने गरी फैलिसकेको थियो। आगो कसरी लाग्यो भन्ने बारे यी पीडित परिवारहरू अझैसम्म अनभिज्ञ छन्।
घटना त खै कसरी भयो भनेर थाहा भएन। राति अब त्यो मध्यरातमा सुतिरहेको बेलामा अब यसो हेर्दाखेरि चाहिँ उज्यालो देखेछ बहिनीले र के भयो भनेर हेर्दाखेरि चाहिँ भित्र दन्दन आगो बलिरहेको। अन्त अब हामीलाई त त्यो आगो मार्ने मात्रै ध्याइ भयो र माथि गएर आगो मार्नु थाल्यौँ, तर के अरे आगो झन् साह्रो दन्किँदै गयो, केही सबै नष्ट भयो, केही निकाल्नु पाएन। यो जिउमा लगाएको लुगा बाहेक केही निकाल्नु चाहिँ सकेनौँ।
मोटामोटी तपाईँहरूको कति यस्तो नोक्सानी भयो?
अब त्यहाँनिर दोकानको सामान, अब फ्रिजहरू, अब नगद अलिकति अब के अरे रनिङ पैसाहरू गर्दाखेरि झन्डै अप्रोक्सिमेट 30 लाख जस्तोको चाहिँ नष्ट भएको छ।
यो 2 बजी भएको थियो र हामी उठ्दाखेरि चाहिँ झट्टै उठ्दाखेरि चाहिँ बहिनीले उठाउँदाखेरि चाहिँ यो आगो देखियो। आगो देख्दाखेरि चाहिँ आगो निभाउनु चाहिँ हामी सकिएनौँ। त्यति बेला धेरै आगो लागिसकेको थियो। पल्लो घरको पल्लो घरको भाइहरू बोलाउँदाखेरि हामी 3-4 भाइ भएर आगो निभाउनु सकेनौँ। यता फायर ब्रिगेडलाई बोलाउँदाखेरि आउँदा नआउँदा त धेरै आगो लागिसकेको थियो।
तपाईँहरूको यहाँ मोटामोटी कति यस्तो नोक्सानी भयो?
25-30 लाख जस्तोको।
तपाईँहरूको यो कतिवटा घर चाहिँ तपाईँहरूको नोक्सानी भयो?
हाम्रो यो चाहिँ यो दोकानको तल्लो तला र माथिल्लो तला टोटल्ली सबै जलियो र यो मेरो पल्लो घरको चाहिँ यो माथिल्लो तला काठको थियो जम्मै। यो काठको चाहिँ डल्लै प्रपर्टी सबै नोक्सानै भयो। यो चाहिँ जिउमा लगाएको लुगा मात्रै हामीले चाहिँ हाम्रोमा केही निकाल्नु पाएनौँ, हामीले केही पनि निकाल्नु पाएनौँ।
जनआन्दोलन पार्टीको युवा एकाइको स्वाभिमान बाइक र्याली अन्तिम क्षणमा आएर रद्द भयो। बाइक र्यालीको लागि जापको युवा एकाइले प्रशासनबाट औपचारिक रूपमा अनुमति नलिएको कारण नै यो र्याली रद्द भएको जनाइएको छ। कालेबुङको 11 माइल स्थित पार्टी कार्यालयबाट सुरु गरिने भनेको यो र्याली दार्जिलिङ आएर पुनः कालेबुङ फर्किने कार्यक्रम थियो, तर प्रशासनबाट अनुमति नलिएको कारण यसलाई रद्द गरिएको पार्टी नेतृत्वहरूले बताएका छन्।
तो फोन रिटर्न देखे सर, म सब एडभान्स सब देखे रखूँ सर।
काइन्डली तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। एउटा कुरा, हामीले कानुनलाई हातमा लिने काम हाम्रो छैन, हामी कानुनलाई एकदम रेस्पेक्ट गर्छौँ। त्यसले गर्दा हामी तपाईँहरूलाई कोअपरेट गर्छौँ। हामीले गरेनौँ, आज गर्दैनौँ हामी र्याली, तर विगत दिनमा फेरि हामी कुनै पनि यस्तो कार्यक्रम गरेन। हामी तपाईँहरूलाई पर्मिसनको लागि।
त्यसले गर्दाखेरि चाहिँ एउटा जनतालाई अब राम्रै खालको र्याली गर्दाखेरि पनि एउटा अलिकति एउटा डर भन्ने उयो हुन्छ र त्यसले गर्दा चाहिँ तपाईँले थ्रु इन्टिमेसन होइन, through public, through the DM Kalimpong, through inspector SP साहेब र डिएम हाम्रो एसपी आइसीले नै तपाईँहरूलाई रिक्वेस्ट गर्नुभएको। अहिलेको प्रोग्राममा चाहिँ हिजो पनि हामीले फोनमा जनाइदियौँ हो। प्लस जाँदा विमल दाजुलाई बोलाएर पनि भन्यौँ, दाजु यस्तो यस्तो प्रब्लम छ भन्दाखेरि चाहिँ दाजुले पनि 2017मा।
पूर्व घोषित कार्यक्रम अनुसार आज हामीले यो 4 तारिक आइतबारको दिन स्वाभिमानी र्याली अथवा बाइक र्याली गर्ने भनेका थियौँ। हामी आज लगभग 300वटा बाइक अनि 600जना हामी युवा साथीहरू आज भेला भएका थियौँ। हामीले स्वाभिमान यात्रा गर्नको निम्ति अनि बाटा बाटोमा पनि हामीलाई स्वागत गर्नको निम्ति धेरै फोन आइसक्यो, बाटा बाटोमा पनि बसेका छन् भनेर। तर आज यहाँबाट यस मिडिया मार्फत म माफी माग्न चाहन्छु ती बाटा बाटोमा हामीलाई स्वागत गर्न बसेका हाम्रा प्रिय आफन्तजनहरू, जातिप्रेमी, माटोप्रेमी, भाषाप्रेमी सम्पूर्ण महानुभावलाई आज हामी जुन कार्य अथवा जुन स्वाभिमान र्याली गर्न लागिरहेका थियौँ, आज यस चाडको मौसममा, नेपालीको ठुलो चाड त्योहारको मौसममा हामी शुभकामना व्यक्त गर्नको निम्ति पनि यो र्याली राखेका थियौँ। साथै 105 दिनदेखि यता जुन माहौल सृजना भएको थियो, जुन एउटा मातम जस्तो, कोही आफन्त मरेको जस्तो अनुभव हामी भइरहेका थियौँ, आत्मग्लानी भएर बसिरहेको महसुस भएका थियौँ, हामी आत्मसम्मान बेचेको जस्तो, बिक्री भएको जस्तो महसुस गरिरहेका थियौँ। अनि यही सबलाई परत सार्नको निम्ति हामी आत्मसम्मानसँग जिइरहेका छौँ। अनि जुन विगतको दिनमा जुन सङ्घर्ष हामी गरिरहेका थियौँ अनि त्यही सङ्घर्षमा नै हामी जारी छौँ। हामी थाकेका छैनौँ, हाम्रो शिर निहुरेको छैन, हाम्रो आत्मस्वाभिमान बिक्री भएको छैन भन्ने म्यासेज दिनको निम्ति हामीले आजको यो र्याली राखेका थियौँ। तर आज पुलिस प्रशासनबाट हामीलाई रोक लगायो, हामीलाई कुनै अनुमति दिएन। यदि पुलिस प्रशासनले जबरजस्ती हामीलाई यस कार्य गरे कानुनी कारवाही गर्ने उहाँले हामीलाई चेतावनी दिनुभयो र हामी कानुनको आदर गर्छौँ, कानुनलाई हामी मान्छौँ, हामीलाई कानुन हामीलाई तोड्दैनौँ। त्यसै कारणले हामीले कानुनको जुन रेस्पोन्स अथवा कानुनले हामीलाई जुन बिन्ती टक्राउनु भयो, हामी यसलाई सहृदय स्वीकार गर्छौँ। तर मेरा यी युवा साथीहरूलाई जुन जोस तपाईँहरूले लिएर यहाँ आउनुभएको थियो, यो जोसलाई यतिकै कायम राखिदिने। आज हामीले 300 बाइक आज हाम्रो समक्षमा छ भने भोलिको दिनमा अझै 600वटा बाइक, 1200जना जस्तो युथहरू लिएर हामी यस कार्यक्रम गर्ने नै छौँ। अनि तपाईँहरूले हामीलाई जुन जुन जग्गामा स्वागत गर्नको निम्ति बसिरहेका छन्, उहाँहरूलाई पनि हामी निराश नभइदिने। हामीले तपाईँहरूलाई भेट्नु, तपाईँहरूलाई शुभकामना दिनु अनि तपाईँहरूलाई हामी आत्मसम्मान हामीले बेचेका छैनौँ, हाम्रो शिर निहुरेको छैन, हामी आत्मस्वाभिमानसँग हाम्रो सङ्घर्ष जारी राखिरहेका छौँ। यो शुभ सन्देश लिएर तपाईँहरूलाई भेट्ने हामी अवश्य आउने नै छौँ। अनि यो कार्यक्रम आउने दिनमा अझै बृहत्सँगले गर्छौँ भन्ने तपाईँहरूलाई हामी आशा अनि वचन दिँदछौँ। र युवा साथीहरूलाई पनि यो जोस सधैँभरि यसरी नै कायम राखिदिने र जसरी आज युवा साथीहरू हामी समक्षमा जोड्नुभएका छन्, यो युवा साथीहरूलाई फेरि आउने दिनमा पनि हाम्रो यस कार्यक्रमलाई यही जोसपूर्णसँगले हामीसँग जोडिदिने हामी तपाईँहरूलाई बिन्ती गर्दछौँ र आह्वान पनि गर्दछौँ। आज हामीलाई धेरै राम्रो महसुस भइरहेको छ, धेरै राम्रो हामीलाई रेस्पोन्स आइरहेको छ, हामीलाई धेरै अरू जग्गाबाट फोनहरू आउन लागिरहेको छ। केवल हाम्रो जुन बाटो रुट हामीले तय गरेको थियौँ त्यो रुट मात्रै नभएर हामीलाई डुवर्सदेखि सिलगढीसम्म हामीलाई आउने आह्वानहरू उहाँहरूले गर्नुहुँदैछ र उहाँहरूलाई पनि हामी यहाँबाट वचनबद्ध वचन दिँदछौँ। र आउने दिनमा यो कार्यक्रम केवल दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ मात्रै नभएर हामी डुवर्सदेखि लिएर सिलगढीसम्म, तराईसम्म पनि हामी आउने तपाईँहरूलाई वचन गर्दछौँ, वचन दिँदछौँ।
सुन्नुहोस् न, आज तपाईँहरूले जो प्रशासनिक अधिकारी कोसित भेट गर्नुभयो अनि उहाँले यस विषयलाई लिएर केही तपाईँहरूलाई प्रतिश्रुति दिनुभएको छ कि आश्वासन?
यो जुन चाहिँ
आश्वासन हामीलाई त्यस्तो केही आएको छैनौँ। केवल आज हामीलाई यति मात्र भन्यौँ, आजको दिनमा चाहिँ तिमीहरूले नगरिदिनु, किन भन्दाखेरि यो चाहिँ एउटा चाडपर्वको समय हो। यतिखेर यहाँनिर धेरै ट्राफिकहरू जाम हुनसक्छ, तिमीहरूले ट्राफिकको नियमलाई उल्लङ्घन हुनसक्छ, उल्लङ्घन हुन्छ र तिमीहरूले यो कुरा नगरिदिनु। अनि अहिले यो टुरिज्मको एकदमै सुअवसर हो। अहिले टुरिज्ममा पनि यसले एफेक्ट पर्न जान्छ। त्यसले गर्दाखेरि यस्तो ट्राफिक उल्लङ्घन भएको खण्डमा हामीले कानुनी कारवाही गर्नु बाध्य हुन्छौँ। त्यसले गर्दाखेरि आज तिमीहरूले यो काम नगरिदिने र आउने दिनमा के कसो हुन्छ त्यसको विचार चाहिँ हामी गर्नेछौँ। तर अहिले चाहिँ काइन्डली नगरिदिनु भनेर हामीलाई जुन रेस्पोन्स उहाँहरूले दिनुभयो त्यसको रिक्वेस्टको आधारमा हामीले पनि कानुनलाई हातमा लिएनौँ। हामीले कानुनलाई सधैँ शिरमा राखेर शिरोपर गरिरहन्छौँ। त्यसले गर्दा कानुनलाई हातमा नलिएको खण्डमा उहाँहरूले हामीलाई जुन आश्वासन दिनुभएको छ, सायद आश्वासन होइन, उहाँहरूले हामीलाई जुन प्रकारको रिक्वेस्ट गर्नुभएको छ त्यसलाई हामीले आदरपूर्वक आज मानिलिएका छौँ।
दार्जिलिङ पुलिसले 12 वर्ष मुनिका फुटबल खेलाडीहरूलाई जर्मनमा 3 वर्षको तालिम प्रदान गराउने योजना बनाएको छ। दार्जिलिङ पुलिसले दार्जिलिङ अनि कालेबुङका फुटबल खेलाडीहरूलाई लिएर दार्जिलिङ फुटबल क्लबको स्थापना गर्ने भएको छ, जसमध्ये 20 जना खेलाडीलाई फुटबल नेक्स्ट फाउन्डेसनको सहयोगमा जर्मनमा 3 वर्षको तालिम प्रदान गराउने योजना बनाएको छ।
फुटबल नेक्स्ट फाउन्डेसनसित मिलिकन उहाँ जर्मनी जानु भइरहेको छौँ। Big round of applause. साथै हामी कुमार चतुर्वेदी आइपिएस सरलाई पनि खदा अर्पण गर्छौँ। साथै हामी मनिष सुब्बा जानु भइरहेको छ, उहाँलाई पनि खदा अर्पण गर्दछौँ। Big round of applause everyone. साथै हामी कौशिक मल्लिक सरलाई खदा अर्पण गर्छौँ, जो चाहिँ फाउन्डर अफ फुटबल नेक्स्ट हुनुहुन्छ, पनि हामी खदा अर्पण गर्नेछौँ। बहिनी हामी आइसी सरलाई पनि खदा अर्पण गर्नेछौँ यसलाई।
And sending one of our man of the series, है, man of the series जो खेलेको थियो उहाँलाई Germany, he's going to Germany for a 7 days exposure trip. उहाँ जर्मनी गएर क्लबको मेम्बर्सहरूसँग खेल्नेछ एक दुईवटा टुर्नामेन्ट र कसरी ट्रेनिङ गर्छ त्यहाँनिर है। European football is, you know how the football world is about, what is it? The cities are known by football. You have Barcelona, we have FC Barcelona. So today, I hope, or we hope, let's say that in days to come, होइन, हाम्रो पनि एउटा दार्जिलिङ एफसी जस्तो एउटा टिम होस् by the name of Darjeeling. So it is a small gesture from Darjeeling Police along with Football Foundation Next.
7 दिसंबर से दार्जिलिंग पुलिस की ऑर्गेनाइज कर रहे हैं अपना। ये जो देखा समष्टि फुटबॉल था, अभी एक स्कूल टूर्नामेंट होगा बच्चे का अंडर 12, उसी से हम लोग 20 बच्चे को चूज़ करेंगे और 3 साल के लिए ट्रेनिंग देंगे, जैसा वो लोग यूरोप का लीग में खेल सकें। यहाँ के बच्चे के बहुत सारे टैलेंट हैं, मगर उसके एक पाइपलाइन बनाना चाहते हैं हम लोग दार्जिलिंग पुलिस का उद्योग से। 20 स्टूडेंट सिलेक्ट करेंगे जो हमारा स्कूल फुटबॉल टूर्नामेंट अंडर 12
यो दार्जिलिङ कालिम्पोङ कार्सियाङ मिरिक
सर वही तो होगा, हाँ। और वहाँ ये जो इनॉग्रेशन टूर्नामेंट में आइंट्रैक्ट फ्रैंकफर्ट क्लब का जो इंटरनेशनल डायरेक्टर वाइडनर भी आएगा, is director of Eintracht Frankfurt. ये 7 को लॉन्च, उस दिन जर्मनी से भी आएंगे। क्लब का डायरेक्टर है Markus Weidner, he will be there.
To write a few words for Manish, please. तपाईँहरू पनि लेख्न सक्नुहुन्छ यहाँ आइदिएर। Please walk up the stage and write something.
Came to the overwhelming support of thousands of Frankfurt's fans. The team has won the cup title in 30 years. Perhaps one of the reasons for their success was Jose.
तपाईँहरू पनि जो आउनुहोस् kindly. Anybody interested to write something about to Manish Subba for his press wishes, please kindly.
Their outstanding success,
अत्यन्तै राम्रोसँगले फुटबल खेल्नुहुन्छ उहाँले, दार्जिलिङ पुलिस साथै
Frankfurt Eagles now want to lay the foundation for another successful season.
इङ्ग्लिसबाट Manish Subba.
मैले यो फुटबललाई सानैदेखिको स्टार्ट गरेको हो। जब म स्कुल पढ्न थालेँ है, जब मेरो अब खुट्टाहरू लाग्न थाल्यो त्यति बेलादेखि नै मैले यो फुटबललाई सुरु गरेको। अहिले यत्रो भएर मलाई धेरै खुसी लाग्दछ, किनकि अब यस्तो दार्जिलिङ पुलिस अनि मिस्टर कौशिक मल्लिक जो फुटबल नेक्स्ट फाउन्डेसनको सिइओ हुनुहुन्छ, उहाँले एउटा ठुलो अपर्च्युनिटी दिनुभएको छ जर्मनी जानुको लागि। अनि त्यहाँ गएर इन्टरनेसनल प्लेयरसँग एउटा कुछ सिक्नेको लिए मौका दिइरहनु भएको छ। त्यसैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Other officers also to come on the stage and felicitate Manish Subba with Khada. Thank you so much. A big round of applause for Manish Subba. Please, kindly. यो हाम्रो लागि एउटा गर्वको कुरा हो। हाम्रो गाउँको, हाम्रो घरको भाइ आज फुटबलको लागि एउटा renowned football club Eintracht Frankfurt Germany football क्लबमा उहाँ जानु भइरहेको छ।
हम लोग एक स्पेशल टूर्नामेंट कर रहे हैं 7 दिसंबर को, जिसमें अंडर 12 लड़के खेलेंगे यहाँ के दार्जिलिंग के और कालिम्पोंग के, और उसकी एक टीम बनेगी दार्जिलिंग फुटबॉल क्लब के नाम से। और उन टीम के 20 लड़कों को मिस्टर कौशिक मलिक ने हमको एश्योर किया है कि वो उनको जर्मनी में ट्रेनिंग कराएंगे। बीच बीच में पार्ट पार्ट की ट्रेनिंग होगी 3 साल के लिए, और उस ट्रेनिंग के बाद वो लोग हो सकता है जर्मन लीग में या इंग्लिश लीग में खेलें और फर्दर हम लोग की तरफ से दार्जिलिंग का नाम रोशन करेंगे, ऐसी हमारी आशा है। अभी मिस्टर कौशिक मलिक जो फुटबॉल नेक्स्ट इनका जो ऑर्गेनाइजेशन है, इनके कोलेबोरेसन में हम लोग एक अंडर 12 टूर्नामेंट कर रहे हैं यहाँ पे दार्जिलिंग और कालिम्पोंग डिस्ट्रिक्ट को लेकर के। और इसमें जो टीम सेलेक्ट होगी दार्जिलिंग फुटबॉल क्लब के नाम से, हम लोग ऐसा कोशिश करेंगे कि उसमें से 20 लोग जो हैं वो जर्मनी जाएँ ट्रेनिंग के लिए, और उनको ट्रेनिंग करके फिर हम लोग कोशिश करेंगे अगर उसमें से कुछ बच्चे अच्छे निकलते हैं तो हो सकता है वो इंग्लिश लीग या जर्मन लीग खेलेंगे वहाँ।
ये कब से शुरू होगा?
7 दिसंबर से।
कितने दिन के लिए?
जितना हमारी टीमें पार्टिसिपेट करेंगी उसके बेसिस पे वो डिपेंड होगा। We will start from 7th only.
कहाँ पर होगा ये, ठीक लोकेशन?
ये डिफरेंट ग्राउंड्स में होगा। फिलहाल इनॉग्रेशन इसका हम लोग दिल्ली पुलिस लाइंस में करेंगे।
तरफ से जो दार्जिलिंग का फुटबॉल जो माहौल है, मैंने जो बच्चे को देखे हैं, जो एस्पिरेशंस हैं, ये अनबिलीवेबल। मैं दुनिया भर के घूमता हूँ, देश में बहुत जगह घूमता हूँ, तो दार्जिलिंग पुलिस का जो मैंने दिल से शुक्रिया कर सकता हूँ, जो लोग जितने इमोशनली हर बच्चे को पिक किया। और ये जो अंडर 12 की टीम होगा वो ये नाम होगा FC Darjeeling जो टीम का, ये ना सिर्फ दार्जिलिंग के लिए, वो भारत का एक टीम बनेगा। ये हम लोगों का सपना है। धन्यवाद।
मनिष सुब्बा, हाम्रो मनिष भाइलाई यो एउटा गर्वको कुरा हो है। अनि thank you everyone, ladies and gentlemen, each and everyone, thank you so much for being here.
एक बिटा सयपत्रीको फूल र एउटा भोकटीसित गोबर, गौत र दुबो निशुल्क प्रदान गरिँदैछ। गोर्खा दुःख निवारक सम्मेलनको खेल मैदानमा आजदेखि सुरु भएको फूल प्रदर्शनी अनि बिक्री कार्यक्रममा यस्तो व्यवस्था पनि गरिएको एकजना फूल विक्रेताले बताएका छन्। उनको भनाइ छ, हाल दार्जिलिङ पहाडका मानिसहरूले गाई बस्तु पाल्न छोडिसकेका छन्। यसैले विशेष सहर बजारका धेरै मानिसहरूले पूजा, चाडपर्व आदिमा गोबर आदि चाहिए गाउँ बस्तीतिरबाट मगाउने गर्छन्। यसै विषयलाई ध्यानमा राखेर नै उनीहरूले तिहारमा चाहिने सयपत्रीको फूलको एक बिट्टा र एउटा भोकटीसित निशुल्क रूपमा गोबर, गहुँत साथै दुबो दिने व्यवस्था गरेको हो।
र हाम्रो समृकमानी टी स्टेट कमान पनि 4-5 वर्ष भइसक्यो बन्द भएको। र यसरी नै हामीले यही फुलहरू रोपेर घर यसरी जीविका यसरी नै चलाइरहेको छौँ।
अलिअलि जीविका।
र यसपालि हामीलाई खुसी पनि लाग्यो, हामीलाई तपाईँहरूले यहाँ यसरी फुलहरू यसो मेला जस्तो गरेर तपाईँहरूले राखिदिनु भएकोमा हामी खुसी पनि छौँ। हामीलाई रोजीरोटी पनि हुने र हाम्रो अहिले यही फुलकै हो सबै नै हाम्रो धन्दै यही हो। र अरू चाहिँ हामी अब प्राय प्राय गर्छौँ, तर अब कम्ती कम्ती, धेरै धेरै जमिनहरू छैन र कम्ती कम्ती सबै कुरो नै गर्छौँ।
यहाँ कतिवटा आइटमको फुलहरू राख्नु भएको छ तपाईँले?
तपाईँको हाम्रो यहाँनिर स्किम त अब खास यो आइटम हामी दुई आइटमको हो, एउटा पम्पम भेराइटी भन्छौँ र एउटा बल भेराइटी पनि भन्छौँ। र यसमा पनि अब धेरैवटा जातको छ। अब यसको नामहरू छ, जस्तै अब नाम यो हामी बल भेराइटीको यो हामी कासाकाण्डी पनि भन्छौँ र यो ब्रेभो भन्दैछौँ, पुरानो फुल हो। र यो पिङ्क कासा।
यो तपाईँको यो छेउको छ नि, यो छेउको तपाईँको राजा भयो, यतापट्टिको त्यो एलिजाबेथ सुस्मित हो, यतापट्टिको बोलर रेडियो पहेँलो, त्यसको यतापट्टिको पुरानो
यसको मूल्यहरू चाहिँ के कस्तो राख्नु भएको छ तपाईँले?
हामीले अहिले चाहिँ अब रेट चाहिँ यो प्रकारले दिँदैछौँ, 200 250 रुपियाँ गरेर, 150 गरेर दिँदैछौँ।
150।
अब सबैलाई हामीले मारेर भएन, सबैलाई इच्छा हुन्छ फुल रोप्ने र यसरी नै यही रेट गरेर बेच्दैछौँ। सुरु गरेको त 15-16 साल भयो।
धेरै भयो, 15-16 साल भयो होला,
हजुर,
बगान बन्द भएको चाहिँ कति भयो?
हाम्रो बगान बन्द भएको चाहिँ 5 वर्ष भयो।
5 वर्ष लाग्यो।
तपाईँले यहाँ चाहिँ फुल रेडिमेड मात्रै गर्नुहुन्छ कि बिजनहरू पनि बेच्नुहुन्छ?
हामी घरमा पनि गर्छौँ, बिजनहरू पनि गर्छौँ
बिजन बेच्छौँ।
यहाँ पनि
हामी। हजुर, फुलको हामी कोपी, ब्रोकोली, फुलकोपी, बन्दाकोपीहरू यो सबै नै अदुवाहरू गर्छौँ।
हजुर।
र एउटा फुल हामी लालुपाते गर्दैछु म, हामी गर्छौँ, त्यो पनि हामी निकै छ हाम्रोमा त्यो फुल पनि।
जुन चाहिँ हामीलाई अहिले यहाँ जति पनि यहाँ पार्टी भनौँ या आयोजक ग्रुपहरू हुनुहुन्छ है, उहाँले यो जुन चाहिँ स्टल हाम्रो निम्ति दिनुभयो एकदमै खुसीको कुरो हो यो। किनभने आज हामी त बेकारीमै हाम्रो जिन्दगी बित्यो, हामीले केही पनि पाएनौँ र जति पनि हामी फुलको खेतीहरू गर्छौँ है, र हाम्रो आउँदो जेनेरेसनहरूले चाहिँ हाम्रोबाट पनि सिकोस् र यो अब सक्षम छौँ भन्ने चाहिँ हाम्रोमा चाहिँ त्यो के अरे एउटा उद्देश्य जागोस् भन्ने हेतुले चाहिँ हामीले यहाँ यो जुन ठाउँहरू पायौँ है, र उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ। यस्तो मौका हामीले कहिले पनि पाएको थिएनौँ, फर्स्ट टाइम हो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आउँदो दिनहरूमा चाहिँ हाम्रा छोराछोरीहरूले चाहिँ अब हामी चाहिँ केही गरेर चाहिँ यही ठाउँमा नै गरी खान सक्छौँ भन्ने हेतुले चाहिँ उनीहरू पनि अघि आओस् भन्ने चाहिँ मेरो चाहना छ। त्यसले चाहिँ
यसको के कस्तो मूल्यहरू राख्नु भएको छ तपाईँले?
यसको चाहिँ मैले जुन चाहिँ मेरो दोकान छ यहाँ माथि, त्यहाँभन्दा चाहिँ धेरै सस्तो मूल्यमा राखेको छु। किनभने यहाँ चाहिँ अब यो फर्स्ट टाइम पनि पर्यो, अरूले पनि सिकोस् र हाम्रो दुई पैसा बिजनेस पनि होस् भन्ने हेतुले चाहिँ मैले धेरै सस्तोमा नै यो गोल्ड क्रिसहरू भयो, ब्ल्याक पाइन भयो, लन्डन पाइन छ मेरोमा है, यो लेमन पाइनहरू छ, गोदावरीहरू छ मेरोमा, एन्जेलियाहरू पनि धेरै भेराइटिजहरू छ। अब अहिले चाहिँ मैले के गरेको छु भनेदेखिलाई चाहिँ मेरो थापा नर्सरी छ यहाँ मुनि, कोही पनि जानुभयो भने र फोनमा पनि मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। प्रत्येक कुरो मेरोमा सिडलिङहरूदेखि लिएर अहिले जति पनि सिजन फ्लावरहरू हुन्छ सबै नै म गर्दैछु।
बजारमा के कस्तो रेट छ र अहिले तपाईँकोमा के कस्तो छ?
धेरै कम्ती छ बजारको भन्दा चाहिँ, जुन चाहिँ हामीले दोकानमा राख्छौँ त्योभन्दा चाहिँ धेरै कम्ती, आधामा नै बेच्दैछु।
कति कति जस्तो राख्नु भएको छ दोकानमा?
दोकानमा चाहिँ यही नै गोल्ड क्रिसको दाम 350सम्म पर्छ, तर यहाँ म 200 रुपियाँमा दिँदैछु।
यो फुलको व्यवसायलाई बढाउनु चाहिँ के कस्तो पाइला चाल्नुहुन्छ त्यो पनि तपाईँलाई के लाग्छ?
अब यो चाहिँ के गर्नुपर्छ भनेदेखिलाई आफ्नो लगनशील है र आफूले चाहिँ गर्छु भन्ने हेतुले चाहिँ फुलमा गर्नुपर्छ। किनभने यो चाहिँ 24 आवर्स 24 घन्टा नै हो फुलको ड्युटी चाहिँ। कतै राति घुमेर आयो भने पनि बेलुका मनमा कटकट हुन्छ कि ला मेरो फुल सुक्यो होला, त्यहाँ कुखुराले कोटाइदियो होला, न गमलाले गमला पो लडाइदियो कि हावाले, हो त्यस्तो विचारहरू हुन्छ क्या। र पनि कतैबाट आएपछि पनि एकपल्ट चाहिँ घरभित्र पसेर चाहिँ बस्ने बित्तिकै लुगा फेर्ने बित्तिकै होइन एकपल्ट फुल चाहिँ हेरिहाल्छु भन्ने त्यो विचार हुन्छ क्या आफूलाई फुलमा चाहिँ।
फुल।
हाम्रो चाहिँ यहाँ चाहिँ के छ भनेदेखिलाई हामीले स्कोप पाउँदैनौँ क्या, ठाउँै छैन हाम्रो। हामी फुल उमार्छौँ, बेच्ने ठाउँै छैन हाम्रो। बाटोमा राखेर कति दिन फुल बेच्नु? यो एउटा हाम्रो निम्ति चाहिँ एउटा केही चाहिँ गरिदियो सरकारले, त्यो चाहिँ म चाहन्छु। आउँदो जेनेरेसनहरू पनि धेरै नै यहाँ भाइहरू देखेँ, धेरै इन्ट्रेस्टेडहरू हुनुहुन्छ, उहाँहरूले पनि मौका पाउनुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ आशा भरोसा चाहिँ अब हामीमा चाहिँ यहाँको क्षेत्रीय सरकारमाथि नै राखेको छौँ।
र आज 4, 5, 6 नोभेम्बर हामीले यो स्थानीय फुल रोज व्यवसायमा लागेका युवावर्गलाई सहयोगको निम्ति आज हामीले कार्यक्रम आरम्भ गरिसकेको छ। र हाम्रा नगरपालिकाका भाइस चेयरम्यान भाइ सागर तामाङज्यूको बाहुलीबाट यो उद्घाटन पनि भइसक्यो। र यस च्यानल माध्यमद्वारा सबै हाम्रो दार्जिलिङवासीलाई, दार्जिलिङमा बस्ने हाम्रो दार्जिलिङलाई माया गर्ने हाम्रो जमातलाई हामी निवेदन गर्न चाहन्छौँ, तपाईँहरूले अब हामीले यो यहाँकै बेरोजगारहरूको निम्ति, यहाँकै हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीलाई सहयोग पुर्याउनुको निम्ति यहाँनिर देख्नुभयो, हाम्रो पत्रकारहरूले पनि देख्नुभएको छ, कमान बस्तीबाट आएको छ, जहाँ जस्तै बन्द भएको चिया कमान समरपानीबाट आएको छ, कोही पोखरेबुङबाट आएको छ, कोही खरसाङबाट, कोही सिडर्सबाट आएको छ है। यसरी धेरै टाढा टाढाबाट आएको छ। यो हाम्रै भाइ बहिनीहरू, हाम्रै सन्तानहरू भएकोले गर्दा तपाईँहरूले यहाँनिर यो मेलामा आएर बजारमा भन्दा उहाँहरूले एकदमै सस्तो दाममा फुलहरू राखेको छ र फुलहरू किनेर तपाईँहरूले सहयोग गरिदिने निवेदन गर्दछौँ। र यस कार्यक्रमलाई अझै हामीले रौनकता दिनुको निम्ति साथै यहाँनिर तल मङ्गलपुरी निवासी एकजना हाम्रो बिरामी परेको छ। हामीले एकजना लोहागन, मन्तुला लोहागनको श्रीमती चाहिँ हार्टमा एउटा होल भएकोले गर्दाखेरि ऊ एउटा सिकिस्त अवस्थामा छ र उहाँको ट्रिटमेन्टको लागि चाहिँ सहयोगार्थ भोलिदेखि हामीले यही यो फुलकै बजारमा पनि एउटा सानो साङ्गीतिक कार्यक्रम बेलुकी 4 बजीदेखि 5 बजीसम्म चाहिँ लागि 1 घन्टा 1.5 घन्टाको लागि यहाँनिर अब हामीले डोनेसन बक्सहरू राख्छौँ र उहाँको बिमारीको उपचारको सहयोगार्थको निम्ति हामीले यहाँनिर राख्दैछौँ। र सबैजना दार्जिलिङ सहरवासीहरू र वरिपरिबाट सबैजनालाई आएर सङ्गीतको पनि आनन्द लिइदिनुहोस्, यो फुल पनि किनिदिनुहोस्, साथै त्यो उक्त बिमारी भएको हाम्रा बिरामीलाई पनि सहयोग पुर्याउनुको निम्ति तपाईँहरूले आएर सहयोग पुर्याइदिने म 10 औला जोडेर सबैजनालाई बिन्ती गर्छु। धन्यवाद।
आज दीपावलीको अवसरमा है जुन प्रकारको आज यहाँ यो फुलहरू ल्याएर उहाँहरूले बिक्रीबर्ता गरिरहनु भएको छ है, यो एकदमै अब एउटा राम्रो प्रकारले भइरहेको छ, जसमा चाहिँ अब यो बजार त त्यसै पनि साँघुरो भएको छ है। अन्त यसमा उहाँहरूलाई पनि यो फुल बेच्नलाई पनि उहाँहरूलाई पनि यो 3 दिनको लागि भए पनि उहाँहरूले बजारमा ल्याएर बेच्नुहुन्थ्यो होइन। तर त्यसको लागि अब एकदमै अब त्यो बजार रस नै भएर गएको हुन्छ यो चाडबाडको टाइममा। अन्त तर उहाँले त्यो एउटा ठाउँ पनि पाउनु भएको थिएन है। तर यसरी आजको दिनमा यो जिडिएनएसमा उहाँहरूलाई यो जुन चाहिँ एउटा प्लेटफर्म पाइरहनु भएको छ है, फेरि एउटा यहाँनिर उहाँहरूलाई चाहिँ एउटा यसमा चाहिँ उहाँहरूकोबाट चाहिँ 1 रुपियाँ पनि यहाँ उठाएको छैन है। उहाँलाई फ्री अफ कस्टमा नै उहाँहरू आउनुभएको छ। अन्त उहाँहरूले फुलहरू बेच्नुहुन्छ, जति पनि प्रफिट हुन्छ उहाँहरूकै 100% उहाँहरूकै हुनुहुन्छ है, प्रफिट उहाँहरूलाई नै जान्छ है। र यसरी अब आउँदो दिनमा पनि यसले चाहिँ तपाईँको एउटा फुल रोप्ने जसले पनि एउटा केही राम्रो कुराहरू गर्छ है, त्यसको निम्ति एउटा प्रोत्साहन पनि भएर जान्छ है। त्यसरी आजको दिनमा उहाँहरूले एउटा फुलहरू बेचिरहनु भएको छ, त्यसरी नै भोलिको दिनमा यो चाहिँ एउटा चेन सिस्टम एउटा ट्रेड भएर जान्छ है जस्तो लागेको छ होइन।
लक्ष्मी पूजाको दिन अर्थात् आगामी 7 नोभेम्बरको दिन दार्जिलिङ नगरपालिका र जनसेवक संस्थाले यहाँको चौरस्तामा देउसी अनि भैलो कार्यक्रमको आयोजना गर्ने तय गरेको छ। गोर्खा वा नेपाली जातिको संस्कृति अनि परम्पराहरू बिस्तारै लोप हुँदै गइरहेका छन्। वर्तमान समयमा पहाडमा देउसी भैलो पनि खेल्न छोडिसकेको छ। यसैले यस प्रकारको संस्कृति परम्परालाई बचाइराख्नको लागि नै तिहारको छेक पारेर देउसी भैलो कार्यक्रमको आयोजना गर्ने तय गरिएको हो।
चौरस्तामा देउसी भैलोको आयोजना गरेको छौँ है। दार्जिलिङ नगरपालिका लगायत हाम्रो यहाँ टिमले एउटा देउसी भैलोको आयोजना गरेको छौँ है। अब त्यसमा चाहिँ हामीले के देखाउन चाहेको भन्दाखेरि चाहिँ हाम्रो संस्कृति होइन, हाम्रो संस्कृति चाहिँ अब एउटा हराएर गएको जस्तो भएको छ अहिले है। अब देउसी भैलो पनि एउटा टिपिकल एउटा कस्तो प्रकारको चाहिँ हुनुपर्थ्यो है। अब त्यो चाहिँ अब नभएर चाहिँ अहिले चाहिँ एकदमै मोडर्न प्रकारले चाहिँ नानीहरूले अब खेलिरहेको छ होइन। तर एक्चुअल चाहिँ के चाहिँ हो, कसरी चाहिँ खेल्नुपर्ने, त्यसको भाका के हो, त्यसको लय के हो, त्यसको शैली के हो है, त्यो बुझाउनको निम्ति चाहिँ हामीले चौरस्तामा 6 तारिकको दिन हामीले 1 बजीदेखिको आयोजना गरेको छौँ है। त्यसमा पनि तपाईँहरू सबैजना नै, तपाईँ सबैजनालाई नै हामी स्वागत जनाउँछ।
7 तारिक 7 लक्ष्मी पूजाको दिन।
7 तारिक लक्ष्मी पूजाको दिन उहाँ सबैलाई हामी स्वागत जनाउँछौँ। तपाईँहरू पनि आएर त्यसलाई हामीले त्यो देउसी भैलोमा तपाईँहरू सबैजना नै आएर त्यसमा अब एउटा सहभागिता जनाइदिनुहुन्छ भन्ने पनि हामी आशा राखेको छौँ।
मिस दार्जिलिङ काजोल छेत्री र सेकेन्ड रनर्स अप नेहा पाण्डेले आज दार्जिलिङवासी जनता अनि गोर्खा जनमुक्ति युवा मोर्चालाई धन्यवाद दिएका छन्। उनीहरूले आफूमा भएको दक्षता जनता अघि ल्याउनको लागि उचित मञ्च दिएकोमा गोर्खा जनमुक्ति युवा मोर्चालाई धन्यवाद दिएका छन्, जसले भविष्यमा फेसन वा मोडलिङलाई नै पेसा बनाउने सोच तयार पारेको पनि बताएका छन्।
नमस्ते, म काजल छेत्री, म मिस दार्जिलिङ 2018 अनि म तपाईँको माझमा आउँदा एकदमै खुसी छु अनि तपाईँको माझमा यसरी आफ्नो आफूलाई जनाउँदा एकदमै खुसी छु। अनि हामी 15 जनामा म एकजना मिस दार्जिलिङ हुनु पाउँदा म यो एकदमै मेरो निम्ति एउटा भाग्यको कुरा हो। अनि म एकदमै यो एउटा ठुलो प्रिभिलेज हो मेरो निम्ति। अनि म आफ्नो ड्युटिजहरू एकदमै with courage and humbleness I promise to follow my duty. अनि तपाईँहरूलाई सबैलाई धन्यवाद, स्पेसली हामी माउन्टेन जम्बोरीको फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु, गोर्खा जनमुक्ति युवा मोर्चालाई धन्यवाद दिन चाहन्छु कि उहाँले यस्तो सुन्दर अवसरमा मलाई एकदमै यो ठुलो एउटा अवसर दिनुभयो अनि मलाई एज अ विनर उनीहरूले ठान्नुभयो। अनि म त्यो विनरको जुन चाहिँ टाइटल छ उसलाई यसरी नै बरकरार राख्न सकौँ। तपाईँहरूको एउटा सानो सहयोग तपाईँहरूले मलाई दिनुभयो, तपाईँलाई धन्यवाद।
अब बहिनीको के छ प्लान मिस दार्जिलिङ भएपछि?
मिस दार्जिलिङ चाहिँ एउटा एकदमै ठुलो उपाधि हो मेरो निम्ति अनि म एकदमै खुसी छु। अनि म आफ्नो स्टडिजलाई पनि लिएर अनि आफ्नो अगाडि मेरो यो जुन चाहिँ मिस दार्जिलिङको टाइटल छ त्यसलाई पनि म लिएर ठुलो अझै योभन्दा ठुलो स्टेजमा म जान पाऊँ, म एकदमै खुसी लाग्छ। अनि दार्जिलिङको नामलाई चाहिँ अलिक रोसन, अझै रोसन गर्न पाऊँ, यही हो मेरो सानो मनोकामना। अनि यो not only in district but also in further stages like West Bengal, Tilottama and more better प्लेटफर्म्सहरू चाहिँ म हेर्दछु अनि म एकदमै दार्जिलिङ अगाडि लान चाहन्छु।
के ट्रेनिङहरूको लागि के प्लानहरू छ?
ट्रेनिङहरूको लागि हजुर, अहिले त मेरो स्टडिज छ, अहिले त इक्जाम्सहरू पनि निकै छ, निकटै छ। अनि त्यसको लागि चाहिँ तर आफ्टर इक्जाम्स चाहिँ I am planning to groom myself more अनि अझै मेरो फेसन इन्डस्ट्रीहरूमा पनि I am going to try. अनि we are getting 2 मन्थ्सको free in fashion इन्स्टिट्युटमा पनि हामीले टप 10ले हामीलाई भनेको छ, हामीले मौका पाएको छौँ। अनि त्यसको लागि पनि म एकदमै तयारी गर्न चाहन्छु आफ्नो आफूलाई।
यो कस्तो कस्तो मौका टप 10लाई के मौका?
टप 10लाई चाहिँ फेसन ग्रुमिङ, वकिङहरूको लागि उहाँले भन्नुभएको छ अनि 2 मन्थ्सको फेसन इन्स्टिट्युटमा भन्नुभएको छ। त्यहाँदेखि चाहिँ म धेरै मलाई केही थाहा त छैन यसको बारेमा, तर जब फेसन इन्स्टिट्युटको बारेमा बात आएको छ भने त्यसो भए त ग्रुमिङहरू नै हुन्छ प्रायः जस्तो।
कहाँनिर हुनेवाला छ?
दिल्ली हुनेवाला छ उहाँले
कसले, कुन चाहिँ उसले?
कुन चाहिँ हो त हामीलाई थाहा छैन, बट गोर्खा जनमुक्ति युवा मोर्चाबाटै यो हुनेछ, हामीलाई स्पोन्सरसिप हुनेछ।
तपाईँ कहाँ पढ्नुहुन्छ?
म साउथ फिल्ड कलेज, म जियोग्राफी अनर्स थर्ड इयर अनि एकदम थर्ड इयरमा पढ्छु।
घर त तल कहाँ हो उता डुवर्सको?
हजुर, म डुवर्सबाट हो अनि म यहाँ चाहिँ एलिस भिलाको छेउमा, मेडो ब्याङ्कको छेउमा बस्छु।
डुवर्स कहाँनिर हो?
डुवर्स मालबजार भन्ने ठाउँबाट हो।
यो मिस दार्जिलिङको उपाधि पाएपछि मालबजार गयो बहिनी?
म गएको छैन, एकदमै मलाई चाहना छ म आफ्नो घरको मान्छेलाई, म मम्मी पापालाई अनि मेरो फुपूहरू हुनुहुन्छ उहाँ, अनि मेरो टिचर्सहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, एकदमै उहाँहरूलाई भेट्न चाहन्छु। म जाने चाहिँ मौका चाहिँ पाएको छुइनँ, तर यो दिवाली हलिडेजमा I'm planning to go अनि उहाँ सबैलाई भेट्न मलाई साह्रै इच्छा छ मेरो।
त्यहाँबाट साथीहरूको कस्तो खालको रेस्पोन्स छ, फ्यामिलीको कस्तो रेस्पोन्स छ?
उहाँहरू मभन्दा धेरै एक्साइटेड हुनुहुन्छ है। अनि मेरो मम त बिहानै मलाई रुँदै फोन गर्नुभएको थियो, एकदमै खुसी छौँ हामी। यो तेरो अचिभमेन्ट मात्रै होइन, यो सबैजनाको एउटा त्यो होपलाई चाहिँ मैले बरकरार राख्न सकेँ अनि I'm very happy. अनि मेरो साथीहरू त फोनमै नाचिदिँदै थियो अनि एकदमै खुसी लाग्यो त्योहरू सुन्दा चाहिँ, त्योहरू हेर्दा चाहिँ, उनीहरूको रेस्पोन्स हेर्दा।
हेलो, म नेहा पाण्डे हो, सेकेन्ड रनर्स अप मिस दार्जिलिङ 2018को। अन्त मलाई यो प्लेटफर्मले ठुलो अपर्च्युनिटी दिनुभएको छ। अन्त मलाई धेरै खुसी पनि लाग्दैछ। मलाई हाम्रो जुन चाहिँ डिरेक्टर हुनुहुन्थ्यो सर कुन्तनले मलाई फ्री ट्रेनिङ दिनुभएको छ। अन्त त्यो पछि चाहिँ सरले मलाई रिजनल लेभलमा वर्क गर्नु लानुहुन्छ भन्नुभएको छ। अन्त मिस फेमिना मिस इन्डियामा पनि पछि अलिक राम्रो गऱ्यो भने सरले त्यहाँ पनि लानुहुन्छ भन्नुभएको छ। अन्त अरू चाहिँ मैले बेस्ट स्किन र बेस्ट वकमा पाएकोले गर्दाखेरि चाहिँ त्यो अपर्च्युनिटी दिनुभएको मलाई सरले। अन्त अरू चाहिँ म हाम्रो अर्गनाइजर्स अन्त फ्यामिली सबैलाई म I'm very thankful to them for giving me this opportunity. अन्त धेरै खुसी लाग्यो मलाई यहाँसम्म सपोर्ट गर्नुभएकोमा। ट्रेनिङ सिलगढीमा हुन्छ भनेको छ हजुर।
भने कस्तो प्रकारले हुन्छ, महिनामा एकपल्ट, दुईपल्ट या त
त्यो चाहिँ मन्थली ट्वाइस जानुपर्छ म। अन्त कुन बेला फ्री हुन्छ त्यति बेला।
कहिलेदेखि स्टार्ट हुन्छ भनेको छ?
त्यो चाहिँ अहिले भन्नुभएको छैन सरले।
बादमा थाहा पाउनुहुन्छ।
हजुर,
फ्युचरको के छ तपाईँको प्लानिङहरू?
फ्युचरको त अब म सानैदेखि मोडलिङमा इन्ट्रेस्टेड थिएँ, अब त्यही मोडलिङपछि नै अझै फर्दर गर्ने भनेर सोचेको छु। अन्त प्लस मलाई यता एउटा मुभीमा अपर्च्युनिटी पनि पाएको छु भनेर भन्नुहुँदै थियो सर, अमृत सरले। त्यो चाहिँ अहिले स्योर भएको छैन।
अहिले के तपाईँ स्टडी गर्नुहुँदैछ?
हजुर, अहिले म सेकेन्ड इयरमा छु सेन्ट जोसेफ कलेजमा, नर्थ पोइन्टमा पोलिटिकल साइन्स लिएर अनर्स गरिरहेको छु।
कहाँबाट? ए, यसलाई नै इन फ्युचर पनि यही मोडलिङलाई नै तपाईँले बढाएर लानुहुन्छ कि अरू केही फर्दर प्लानिङ छ तपाईँको?
हजुर, त्यही मोडलिङपछि नै जाउँ भनेको मैले चाहिँ।
आज दार्जिलिङका विभिन्न स्थानका साई समितिहरूले हस्तपाद पूजाको आयोजना गरे, जसमा बाल विकासका नानीहरूले ईश्वरको रूपमा मानिएका माता पिता तथा अभिभावकहरूको पूजा अर्चना गरे। सुके पोखरी क्षेत्रका विभिन्न साई भजन मण्डलीहरूले पनि यस प्रकारको कार्यक्रम गरेका थिए।
सताउनु हुँदैन कहिले पनि। गणनां गणपते गुं हवामहे कविं कवीनामुपमश्रवस्तमं ज्येष्ठराजं ब्रह्मणस्पतान शृण्वन्नोतिभिः प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धेनामहे। भन्दै जान्छु, त्यहाँबाट गर्दै जाने ल। सबै छ है, चन्दन, हर्दी, कपुर, माला छ, माला छ। अब सुन्नुहोस् ल, अब आमाको बाबाको चरण, खुट्टा, पात है, यसैलाई पात भन्छ हामी, खुट्टालाई चाहिँ के भन्छौँ? त्यही कारण पात पूजा भनेको है।
कालेबुङको Sangag Tangtengling Buddhist Welfare and Cultural Centre Tamang गुम्बाको नयाँ कमिटी गठन गरिएको छ। आरके तामाङको अध्यक्षतामा गुम्बामा नै भएको एक बैठकपछि यो नयाँ कमिटी गठन गरिएको हो।
यसअघि मलाई पनि रिक्वेस्ट छ यो
शान्ति मोक्तार, श्री सुदन मोक्तार क्रममा सर्वप्रथम श्रद्धेय धर्मगुरुलाई खदा दिन चाहन्छौँ हाम्रा वयोवृद्ध आसीन इतिहासमा। सर्वप्रथम शपथ ग्रहण म
लामा
म सदा सर्वदा हाम्रो सङ्घ फुन्चोक साङ्गाक ताक्तेलिङ बौद्ध कल्याण एवं सांस्कृतिक शेषाङ लामा, श्रीमान सन्तवीर लामा, श्रीमान नवराज बल, जमाया तामाङ, श्रीमान ग्याल्पो छिरिङ लामा, श्रीमान कर्म लामा, श्रीमान छिरिङ योन्जन, श्रीमान हकमान तामाङ, श्रीमान दावा तामाङ। सांस्कृतिक केन्द्र तामाङ गुम्बा कालिम्पोङको संविधान अनि यसको उपनियमहरूलाई विधेयतापूर्वक अनि इमान्दारपूर्वक।
स्याङ्सोलाई चाहिँ मद्दत पुऱ्याउनुपर्छ। यसको अहिले अलिअलि अलिअलि गर्दै भए पनि कामहरू पुरा गर्दै गएका जति पनि।
सङ्घ भन्ने कुरो चाहिँ तिनजनादेखि माथिको समूहलाई चाहिँ सङ्घ भन्छ। अनि सङ्घमा बसेपछि चाहिँ एकदमै अब उसको हाम्रो सम्बन्ध चाहिँ एउटा चोखो सम्बन्ध, एउटा परिवार जस्तो, सङ्लो पानी जस्तो, एउटा सङ्लो दुध जस्तो, अनि सङ्लो एउटा ग्लास जस्तो, त्यस्तो खालको सम्बन्ध छ भने चाहिँ।
तामाङ गुम्बा कालिम्पोङ फुन्चोक साङ्नाक ताक्तेनलिङ बौद्ध कल्याण एवं सांस्कृतिक केन्द्र तामाङ गुम्बाको आज यो 21औं वार्षिक अधिवेशन हो। यो अधिवेशनमा 3 वर्षको निम्ति हाम्रो गुम्बालाई प्रतिनिधित्व गर्ने हाम्रा नेता भनौँ उहाँहरूको चुनाव हुन्छ र यो समितिमा आज श्री आरके खिम्बा तामाङ उहाँ हाम्रो गुम्बाको सभापति चुनिनु भएको छ। त्यसरी नै उपसभापतिमा श्री जीबी बमजन अनि श्री डीबी तामाङलाई चुनिएको छ। त्यसरी नै सचिव, मूल सचिवको रूपमा श्री हरि योन्जनलाई चुनिएको छ र यो समितिले 3 वर्षको निम्ति कार्य गर्नेछ र गुम्बालाई उत्तरोत्तर विकासको निम्ति उहाँहरूले काम गर्नेछ भन्ने हामी आशा राख्दछौँ।